नमस्कार, म इशान केवरत। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी गणित विषय अन्तर्गत डिभिजिबिलिटी टेस्ट अन्तर्गत छलफल गर्नेछौँ। ल, आजको कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी भाज्यताको परीक्षणबारे पढ्न गइरहेको छौँ। के हो त भाज्यताको परीक्षण? भागको प्रक्रिया नदेखाइकन कस्तो सङ्ख्यालाई कुन सङ्ख्याले निशेष भाग लाग्छ भनी परीक्षण गर्नुलाई भाज्यताको परीक्षण भनिन्छ। अब उदाहरणका लागि एउटा सङ्ख्या मानौँ। फर इक्जाम्पल, एउटा सङ्ख्या रहेको छ 443,362। अब यो सङ्ख्यालाई हामी नर्मली डिभाइड हुन्छ कि हुँदैन, भाग हुन्छ कि हुँदैन भनेर डिभाइड गर्नको लागि फर इक्जाम्पल 2ले हुन्छ कि हुँदैन, 3ले हुन्छ कि हुँदैन, 5ले हुन्छ कि हुँदैन, 7ले हुन्छ कि हुँदैन, यसै गरी विभिन्न नम्बरहरूले है भाग हुन्छ कि हुँदैन भनेर पत्ता लगाउनको लागि हामी के गर्छौँ त? नर्मली यसरी भाग गर्छौँ है। यो प्रोसेस हामी सबैजनालाई अवगतै होला। त्यसरी हामी 3ले गर्नु पर्यो भने यसरी गर्छौँ। तर भागको प्रक्रिया नदेखाई भाग लाग्छ कि लाग्दैन भनेर अथवा यो हामीलाई दिएको जुन नम्बर छ 43,362लाई 2ले है, 2ले भाग जान्छ कि जाँदैन, 3ले जान्छ कि जाँदैन, 5ले जान्छ कि जाँदैन, 7ले जान्छ कि जाँदैन, यो जुन प्रोसेस छ नि, यो प्रोसेस हामीले भाग गर्ने विधि, यो प्रोसेस नगरिकन परीक्षण गर्ने विधिलाई अथवा 2ले, 3ले, 5ले, 7ले, सँगसँगै 11ले है भाग जान्छ कि जाँदैन, यो नम्बरलाई भाग जान्छ कि जाँदैन जुन एउटा परीक्षण गर्ने विधि हुन्छ, त्यही विधिलाई नै हामी के भन्छौँ त? भाज्यताको परीक्षण। त्यस अन्तर्गत हामी के पाउँछौँ भन्दा सपोज कुनै एउटा हामी ऱ्यान्डम नम्बर लियौँ। सपोज मैले लेखेँ एउटा ऱ्यान्डम नम्बर। अब लागौँ भाज्यताको परीक्षणतर्फ र सँगसँगै भाज्यताको परीक्षण सँगसँगै हामी अभ्यास पनि गर्दछौँ। भाज्यताको परीक्षण अन्तर्गत हामी लाग्छौँ अब 2 को भाज्यताको परीक्षणतर्फ। अब 2ले कुन कुन नम्बरलाई डिभाइड हुन्छ वा हुँदैन कसरी थाहा पाउने त भन्दा सबै जोड सङ्ख्याहरूलाई 2ले निशेष भाग जान्छ। यदि हामीलाई दिएको सङ्ख्या जोड भयो भने 2ले भाग जान्छ, जोड भएन भने, जोड सङ्ख्या भएन भने 2ले भाग जाँदैन। अब यसलाई थप क्लियर हुनको लागि हामी केही इक्जाम्पलतर्फ लागौँ है त। उदाहरणको लागि हाम्रो पहिलो उदाहरण रहेको छ 236। हामीलाई दिएको नम्बर कति हो त? हामीलाई दिएको सङ्ख्या हो 236। अब हामीले के पत्ता लगाउने भन्दा हामीलाई दिएको सङ्ख्या जुन छ 236 जोड हो कि बिजोड हो। सो अभियसली 236 के हो त? जोड सङ्ख्या हो। तसर्थ हामी के लेख्न सक्छौँ भन्दा यहाँ 236 जोड सङ्ख्या हो। जोड सङ्ख्या भएकोले तसर्थ 236लाई 2ले निशेष भाग जान्छ। त्यसै गरी लागौँ अर्को उदाहरणतर्फ। अब हामीलाई दिएको सङ्ख्या के रहेको छ त? हामीलाई दिएको सङ्ख्या हो 341। तसर्थ त्यही भएर हामी के लेख्छौँ? दिएको सङ्ख्या 341। अब के पत्ता लगाउने भन्दा 341 जोड सङ्ख्या हो कि बिजोड सङ्ख्या हो? सो हामीलाई थाहा छ, अभियसली we know that 341 भनेको कुन सङ्ख्या हो त? 341 भनेको बिजोड सङ्ख्या हो। त्यही भएर हामी के लेख्छौँ? यहाँ 341 बिजोड सङ्ख्या हो। अब बिजोड सङ्ख्या हो भने यसलाई 2ले डिभाइड जान्छ त? 2ले भाग जान्छ त? जाँदैन। त्यही भएर के लेख्ने? तसर्थ 341लाई 2ले निशेष भाग जाँदैन। हामीले भर्खरै दुईटा इक्जाम्पलहरू प्र्याक्टिस गऱ्यौँ, जसमा हाम्रो पहिलो इक्जाम्पल के थियो त भन्दा हाम्रो पहिलो इक्जाम्पल थियो 236। 236लाई 2ले डिभाइड जान्छ। किन भन्दा 236 के हो त? जोड सङ्ख्या हो। त्यही भएर 2ले डिभाइड, 2ले निशेष भाग जान्छ। त्यसै गरी हाम्रो दोस्रो सङ्ख्या थियो 341। 341लाई 2ले निशेष भाग जाँदैन। किन जाँदैन भन्दा 341 भनेको हाम्रो के हो त? बिजोड सङ्ख्या हो। अब 2ले कुनै नम्बरलाई निशेष भाग जान्छ कि जाँदैन भनेर पत्ता लगाउन what if हामीलाई एकदमै ठुलो नम्बर दियो त? सपोज हामीलाई एकदमै ठुलो नम्बर दिएको छ भने हामी कसरी पत्ता लगाउने भन्दा यदि अन्तमा है, यस्तो नम्बरको अन्तमा हामीले पहिला के हेर्ने त? लास्टको डिजिट हेर्ने। लास्ट डिजिटमा यदि 0, 2, 4, 6 र 8 भयो भने, एकदमै ठुलो नम्बर र त्यसको अन्तमा 0, 2, 4, 6, 8 भयो भने हामीले के बुझ्नुपर्छ, त्यो नम्बरलाई 2 ले डिभाइड जान्छ। यदि कुनै पनि नम्बरको अन्तमा यदि 1, 3, 5, 7 र 9 सङ्ख्या भयो, कुनै पनि वान डिजिटमा है, एकको सङ्ख्यामा 1, 3, 7, 9 भयो भने त्यसलाई 2 ले डिभाइड जाँदैन। कुनै पनि ठुलो नम्बरको है, हामीले ठुलो नम्बरको अन्तमा है, यो कुरालाई ध्यान दिने है, अन्तमा 0, 2, 4, 6, 8 भयो भने 2 ले डिभाइड जान्छ। अन्तमा यदि 1, 3, 5, 7, 9 भयो भने 2 ले डिभाइड जाँदैन। यसै गरी अब हामी लाग्छौँ 3 को भाज्यता परीक्षणतर्फ। 3 को भाज्यता परीक्षण अन्तर्गत के हुन्छ त भन्दा, यदि कुनै पनि सङ्ख्यामा भएका अङ्कहरूको योगफललाई 3 ले निशेष भाग जान्छ भने उक्त सङ्ख्यालाई पनि 3 ले निशेष भाग जान्छ। भन्नुको अर्थ हामीले 3 ले डिभाइड हुन्छ कि हुँदैन भनेर पत्ता लगाउनको लागि फर इक्जाम्पल हामीलाई दिएको नम्बर छ 3156 भने पहिला के गर्ने त भन्दा हामीले दिएको नम्बरको है, यो नम्बरको अङ्कहरूलाई जोड्ने। सो हामीले दिएको अङ्क के हो त? 3 प्लस अर्को अङ्क के हो? 1, त्यसपछि अर्को अङ्क 5, त्यसपछि अर्को अङ्क 6, सबैलाई जोड्ने। जोड्दा कति हुन्छ? 3 प्लस 1 प्लस 5 प्लस 6 भनेको कति हुन्छ? 3 प्लस 1 4, 4 प्लस 5 9, 9 प्लस 6 15। भनेपछि यो सबैलाई जोडेर कति आयो त? 15। अनि 15लाई 3 ले डिभाइड हुन्छ कि हुँदैन? हुन्छ। भन्नुको अर्थ यो पुरै नम्बरलाई पनि 3 ले डिभाइड हुन्छ। फर इक्जाम्पल अब यो नम्बरलाई हेर्ने 416, यसको नम्बरहरू डिजिट्सहरू जोड्ने त यहाँको सङ्ख्याहरू 4 प्लस 1 प्लस 6 जोड्दा कति हुन्छ त? 4 प्लस 1 5, 5 प्लस 6 11। 11लाई 3 ले भाग हुन्छ त? हुँदैन। 3 को टेबलमा 11 आउँदैन, त्यही भएर 416लाई पनि 3 ले डिभाइड हुँदैन। यसलाई थप बुझ्नको लागि हामी केही उदाहरणहरू, एक्सर्साइजहरू सल्भ गरौँ है त। अब यो सङ्ख्या हामीलाई दिएको सङ्ख्या छ 2454। अब यसलाई 3 ले डिभाइड हुन्छ कि हुँदैन भनेर पत्ता लगाउनको लागि हामी के गर्छौँ त? हामीले एक्सर्साइजमा गर्दा सर्वप्रथम हामी लेख्छौँ दिएको सङ्ख्या। सो दिएको सङ्ख्या कति हो? 2454। अब के गर्ने त? 3 ले डिभाइड हुन्छ कि हुँदैन भनेर पत्ता लगाउन सङ्ख्यामा भएका अङ्कहरूको योगफल निकाल्ने। सङ्ख्यामा भएका अङ्कहरूको योगफल कति हुन्छ त? 2 प्लस 4 प्लस 5 प्लस 4। यसलाई जोड्दा हामी कति पाउँछौँ? 2 प्लस 4 6 प्लस 5 11 प्लस 4 गर्दा कति हुन्छ? 15। अनि 15लाई 3 ले भाग जान्छ कि जाँदैन? 3 को टेबलमा 15 आउँछ। 3 5 जार 15। अब 15लाई डिभाइड भयो भन्नुको अर्थ, यसको अर्थ हामीले के पनि बुझ्ने, 2454लाई पनि 3 ले डिभाइड हुन्छ। त्यही भएर हामी के लेख्न सक्छौँ? 3 ले निशेष भाग जान्छ। यो जुन सम आयो 15 है, हामीले जुन यो सम 15 आयो, 15लाई के हुन्छ त भन्दा 3 ले निशेष भाग जान्छ। त्यसैले 2454लाई पनि 3 ले भाग जान्छ। अब हामी लाग्छौँ अर्को उदाहरणतर्फ। अर्को उदाहरण अन्तर्गत हामीलाई दिएको नम्बर कति छ? 643। त्यही भएर हामी पहिला के लेख्ने? दिएको सङ्ख्या, हामीलाई दिएको सङ्ख्या कति हो? 643। अब हामी के पत्ता लगाउने त? सङ्ख्यामा भएका अङ्कहरूको योगफल। सङ्ख्यामा भएका अङ्कहरूको योगफल कति हुन्छ त? 6 प्लस 4 प्लस 3, यसलाई जोड्यो भने कति आउँछ? 13। अब 13लाई 3 ले डिभाइड हुन्छ त? हुँदैन। 3 को टेबलमा 13 आउँदैन। त्यही भएर हामी के लेख्छौँ? 13लाई 3 ले निशेष भाग जाँदैन। अब दिएको सङ्ख्यामा भएका अङ्कहरूको योगफल 13 भयो। 13लाई 3 ले भाग गएन भन्नुको अर्थ 643लाई पनि 3 ले भाग जाँदैन। त्यसैले 643लाई पनि 3 ले भाग जाँदैन, सरी 3 ले निशेष भाग जाँदैन। भाज्यता, अब हामी भाज्यताको परीक्षण अन्तर्गत अब हामी लाग्छौँ 5 को भाज्यताको परीक्षणतर्फ, जसलाई हामी अङ्ग्रेजीमा test of divisibility of 5 भन्दछौँ। 5 को भाज्यताको परीक्षण एकदमै सजिलो रहेको छ।
अब कसरी पत्ता लगाउने त 5 ले डिभाइड हुन्छ कि हुँदैन भनेर? कुनै पनि सङ्ख्याको एकको स्थानमा 0 वा 5। हामीले एकदमै नोटिस गर्नुपर्ने कुरा के हो त भन्दा कुनै पनि नम्बरको यदि लास्टमा अर वान्स डिजिटमा अर एकको स्थानमा यदि 0 भयो भने अर 5 भयो भने, 0 र 5 भयो भने त्यो सङ्ख्यालाई 5 ले एक्ज्याक्टली डिभाइड हुन्छ, निशेष भाग जान्छ। र 0 र 5 मध्ये अरू कुनै अङ्क भयो भने 5 ले डिभाइड हुँदैन। फर इक्जाम्पल मैले लेखेँ 5419, यसको वान्सको डिजिट कति हो? 9। एकको स्थानमा 9 छ, 9 छ भने यो नम्बरलाई 5 ले डिभाइड हुँदैन। 5 ले डिभाइड हुनुको लागि कि त 0 हुनु पर्यो अर कि त 5 हुनु पर्यो। 0 र 5 बाहेक अरू कुनै नम्बर छ भने वान्समा है, एकको स्थानमा 0 र 5 बाहेक अरू कुनै नम्बर छ भने 5 ले डिभाइड हुँदैन। 0 र 5 छ भने, 0 अर 5 छ भने 5 ले डिभाइड हुन्छ। अब हामी लाग्छौँ अभ्यासतर्फ है। अब यो 5 ले डिभाइड हुन्छ कि हुँदैन भन्ने अभ्यासहरू कसरी गर्ने त? हाम्रो पहिलो प्रश्न रहेको छ 3140, जसलाई हामी के भन्न सक्छौँ? 3140। अब यो गिभन सङ्ख्या 3140 लाई 5 ले डिभाइड हुन्छ कि हुँदैन भनेर कसरी पत्ता लगाउने? हामी सर्वप्रथम के गर्छौँ त? दिएको सङ्ख्या लेख्छौँ। दिएको सङ्ख्या कति हो त? 3140। अब हामी एकको स्थानमा रहेको सङ्ख्यालाई हेर्ने। यहाँ के छ त? 0। त्यही भएर हामी के लेख्न सक्छौँ? सङ्ख्या 3140 मा एकको स्थानमा 0 छ, तसर्थ 3140 लाई 5 ले निशेष भाग जान्छ। अर यसको ठाउँमा 0 को ठाउँमा 5 भएको भए पनि, सपोज यो 3145 भएको भए हामी के लेख्थ्यौँ? दिएको सङ्ख्या 3145, सङ्ख्या 3145 मा एकको स्थानमा 5 छ, तसर्थ 3145 लाई 5 ले निशेष भाग जान्छ। अब लागौँ दोस्रो उदाहरणतर्फ। दोस्रो उदाहरणमा के दिएको छ? हामीलाई दिएको सङ्ख्या कति हो त? हामीलाई दिएको सङ्ख्या हो 23918। अब 5 ले डिभाइड हुन्छ कि हुँदैन भनेर पत्ता लगाउनको लागि हामीले एकको स्थानमा रहेको सङ्ख्यालाई हेर्ने। एकको स्थानमा रहेको सङ्ख्या कति छ त? 8। त्यही भएर हामी के लेख्छौँ? सङ्ख्या 23918 अर 23,918 मा एकको स्थानमा 8 छ है, हामीलाई लास्टमा 8 छ। तसर्थ अब 8 भयो भने त भाग जाँदैन, किनकि 5 ले डिभाइड हुनुको लागि कि त लास्टमा 5 हुनु पर्यो अर कि त 0 हुनु पर्यो। सो यसमा 8 छ, त्यही भएर तसर्थ 23918 लाई 5 ले निशेष भाग जाँदैन। अब 5 को भाज्यताको परीक्षणपछि अब हामी लाग्छौँ 7 को भाज्यताको परीक्षणतर्फ। अब 7 ले कुनै पनि गिभन नम्बरलाई डिभाइड हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि what is the rule? Rule के हो भन्दा कुनै सङ्ख्याको एकको स्थानको अङ्कको दुई गुणा र बाँकी अङ्कले बनेको सङ्ख्याको फरकलाई 7 ले भाग जान्छ भने त्यो पुरै सङ्ख्यालाई 7 ले निशेष भाग जान्छ। यसको अर्थ के हो त भन्दा 7 ले निशेष भाग जान्छ कि जाँदैन भन्ने पत्ता लगाउन सर्वप्रथम त हामीले के गर्ने त? त्यो गिभन सङ्ख्याको एकको स्थानमा वान्समा रहेको अङ्कलाई के गर्ने? 2 ले मल्टिप्लाई गर्ने है। अनि मल्टिप्लाई गरिसकेपछि बाँकी जुन नम्बर हुन्छ नि, हो त्यसलाई चाहिँ त्यो बाँकी अघि हामीले मल्टिप्लाई गरेर जति आएको थियो, मल्टिप्लाई गरेर आएको सङ्ख्यालाई बाँकी रहेको वान्स बाहेक बाँकी रहेको सङ्ख्यासँग के गरिदिने? सब्ट्र्याक्ट गरिदिने अथवा घटाउ गरिदिने। अनि घटाउ गरेर जुन सङ्ख्या आउँछ, यदि त्यो सङ्ख्यालाई 7 ले डिभाइड भयो भने त्यो पुरै नम्बरलाई 7 ले डिभाइड हुन्छ। यदि घटाउ गरेर आएको सङ्ख्यालाई 7 ले डिभाइड भएन भने त्यो पुरै सङ्ख्यालाई 7 ले डिभाइड हुँदैन है। अब लागौँ केही उदाहरणतर्फ। फर इक्जाम्पल, उदाहरणका लागि हामीलाई दिएको नम्बर छ 314। अब यसको एकको स्थानमा रहेको सङ्ख्या के हो त भन्दा, what is the number? यहाँ दिएको नम्बर छ हाम्रो 4। के हो त? 4। 4 लाई हामीले के गर्ने त? एकको स्थानमा रहेको सङ्ख्यालाई 2 ले मल्टिप्लाई गर्ने। अनि 2 ले मल्टिप्लाई गर्दा कति आउँछ त? 4 2s are 8। अनि हामीसँग बाँकी रहेको सङ्ख्या के रहेको छ त? बाँकी रहेको सङ्ख्या हो 31, जसलाई हामी के भन्छौँ? 31। सो बाँकी रहेको सङ्ख्या 31 बाट हामीले 1 को स्थानमा रहेको 4 को संख्यालाई 2 ले मल्टिप्लाई गर्दा कति आयो त? 8। माइनस के गर्ने? 8। सो 31 माइनस 8 गरेपछि कति आउँछ त? 23 है। अनि 23 लाई अब हेर्ने, 7 ले डिभाइड हुन्छ त? 7 को टेबलमा 23 आउँछ त? 7 को टेबलमा 23 आउँदैन। यसको अर्थ यो नम्बर, हाम्रो जुन नम्बर छ 314, त्यसलाई 7 ले डिभाइड हुँदैन। अब लाग्छौँ हामी अभ्यासतर्फ। अभ्यास अन्तर्गत हाम्रो पहिलो उदाहरण रहेको छ, हामीलाई दिएको नम्बर छ 835। अब यो नम्बरलाई 7 ले निशेष भाग जान्छ कि जाँदैन भनेर चेक गर्नको लागि, भाज्यताको परीक्षण गर्नको लागि पहिला के गर्ने त हामीले? सर्वप्रथम त हामीले दिएको संख्यालाई लेख्ने। सो दिएको संख्या कति हो त? हामीलाई दिएको संख्या हो 835, 835। त्यसपछि हामी के गर्ने? 1 को संख्या लेख्ने, 1 को स्थानमा रहेको संख्यालाई लेख्ने। 1 को स्थानमा रहेको संख्या के हो त? 1 को स्थानमा रहेको संख्या हो 5। अब 1 को स्थानमा रहेको संख्यालाई के गर्ने भन्दा 2 ले मल्टिप्लाई गर्ने। अब हामी के लेख्न सक्छौँ? यहाँ 1 को स्थानमा रहेको संख्या 5 थियो, 5 लाई 2 ले मल्टिप्लाई गर्ने। सो 5 2 जा कति हुन्छ? 10। अब यो 5 बाहेक अरू रिमेनिङ संख्या, रिमेनिङ नम्बर के हो त? 83। त्यही भएर हामी के लेख्न सक्छौँ? Then 83 minus हामीले 5 लाई 2 ले मल्टिप्लाई गरेपछि 10 आयो। सो 83 माइनस 10 गरेपछि कति आउँछ त? 73। भने यो 73 लाई 7 ले डिभाइड जान्छ त? 7 ले भाग हुन्छ त? 7 को टेबलमा 73 आउँदैन है, त्यही भएर एक्ज्याक्टली डिभाइड भएन, निशेष भाग गएन। तसर्थ हामी के भन्न सक्छौँ भन्दा सिन्स हामीलाई सबट्र्याक्ट गरेर 73 आयो, 73 लाई 7 ले निशेष भाग जाँदैन। अब 73 लाई 7 ले निशेष भाग गएन भन्नुको अर्थ के हो? त्यसैले 835 लाई पनि निशेष भाग जाँदैन। त्यही भएर हामी के लेख्न सक्छौँ? त्यसैले 835 लाई पनि 7 ले निशेष भाग जाँदैन। अब लागौँ हामी दोस्रो उदाहरणतर्फ। हाम्रो दोस्रो उदाहरण रहेको छ, हामीलाई दिएको नम्बर छ 532। अनि सर्वप्रथम हामीले के गर्ने त भन्दा दिएको संख्या लेख्ने। सबैजनालाई थाहा छ दिएको संख्या कति हो त? दिएको संख्या हो 532। त्यसपछि हामीले के गर्ने? 1 को स्थानमा रहेको संख्या खोज्ने। 1 को स्थानमा रहेको संख्या के हो त? 1 को स्थानमा रहेको संख्या हो 2। अब यो 2 लाई कसले मल्टिप्लाई गर्ने त? 2 ले। 1 को संख्या जुन रहेको छ 2, अब यो संख्यालाई कतिले मल्टिप्लाई गर्ने त? 2 ले। त्यही भएर 2, हाम्रो 1 को स्थानमा रहेको संख्या 2, अनि यसलाई फेरि 2 ले मल्टिप्लाई गर्ने। 1 को संख्यालाई हामीले 2 ले मल्टिप्लाई गर्नुपर्छ। सो 2 2 जार कति हुन्छ? 4। अब यो मल्टिप्लाई गरेर मात्रै भएन, अब बाँकी रहेको संख्या के रहेको छ? बाँकी रहेको संख्या हो 53। त्यही भएर 53 बाट कसलाई सबट्र्याक्ट गर्ने? 53 माइनस कति गर्ने? मल्टिप्लाई गरेर आएको संख्या 4। सो 53 माइनस 4 कति हुन्छ? 49। अब यो 49 लाई 7 ले डिभाइड हुन्छ कि हुँदैन? निशेष भाग जान्छ कि जाँदैन? यस, जान्छ। 7 7 जार कति हुन्छ? 49। त्यही भएर हामी के लेख्न सक्छौँ? अब 49 लाई 7 ले निशेष भाग जान्छ भन्नुको अर्थ के हो त? अब हामीले के बुझ्ने? 79 लाई 7 ले निशेष भाग गएकोले 532 लाई पनि के हुन्छ अरे? 7 ले निशेष भाग जान्छ। यो थियो 7 को भाज्यताको परीक्षण। अब हामी लाग्छौँ 11 को भाज्यताको परीक्षणतर्फ। अब 11 को भाज्यताको परीक्षण कसरी गर्ने त? कुनै संख्याको 1 को स्थानमा रहेको अङ्कले बनेको संख्यालाई बाँकी अङ्कले बनेको संख्याबाट घटाउँदा आउने घटाउ फललाई 11 ले भाग जान्छ भने त्यो संख्यालाई पनि 11 ले निशेष भाग जान्छ। अब यसको अर्थ के हो त भन्दा हामीले 11 को भाज्यताको परीक्षण गर्न पहिला के गर्ने त? 1 को स्थानमा रहेको संख्यालाई खोज्ने है। त्यसपछि 1 को स्थानमा रहेको संख्यालाई के गर्ने त? बाँकी जुन नम्बर हुन्छ त्योबाट के गर्ने? सबट्र्याक्ट गर्ने। अनि सबट्र्याक्ट गरेर आएको नम्बर जो जति नम्बर आउँछ, यदि त्यो डिफरेन्सलाई 11 ले डिभाइड भयो भने पुरै नम्बरलाई डिभाइड हुन्छ, 11 ले डिभाइड भएन भने पुरै नम्बरलाई डिभाइड हुँदैन। अब उदाहरणको लागि फर इक्जाम्पल मैले लेखेँ एउटा नम्बर 364 भने 1 को स्थानमा रहेको संख्या कति हो त? 4। 1 को संख्या कति रहेको छ? 4। अनि बाँकी रहेको संख्या कति हो? 36। सो 36, बाँकी रहेको संख्या 36 बाट 1 को स्थानमा रहेको संख्या कति हो? 4। सो 36 माइनस 4 गर्यो भने कति हुन्छ? 32। अब 32 लाई 11 ले भाग जान्छ त? जाँदैन। 11 को टेबलमा 32 आउँदैन। 11 3 जा 33, 11 4 जा 44। भन्नुको अर्थ 1 को स्थानमा रहेको संख्या 4 लाई बाँकी रहेको स्थानको संख्या 36 ले सबट्र्याक्ट गर्दा 32 आयो। अनि अनि 32लाई 11ले भाग गएन भन्ने यो 364लाई पनि 11ले निशेष भाग जाँदैन। हामीले एकको सङ्ख्या र बाँकी रहेको सङ्ख्याको डिफरेन्समा फोकस गर्नुपर्छ। अब लागौँ हामी केही अभ्यासतर्फ। उदाहरण अन्तर्गत हामीलाई दिएको सङ्ख्या कति रहेको छ त? 235। भन्नुको अर्थ अब यो क्वेसनमा एकको स्थानमा को रहेको छ त? एकको स्थानमा रहेको छ 5। अनि एकको स्थानमा रहेको 5 बाहेक बाँकी नम्बर के हो त? 23। सो अब हामीले के गर्ने? 23बाट 5लाई घटाउने। त्यसैले एकको स्थानमा रहेको के छ त हाम्रो? एकको स्थानमा रहेको 5लाई 23बाट घटाउँदा कति आउँछ त? Let's see. 23 minus 5 हुन्छ कति? 18। अब यो 18लाई 11ले निशेष भाग जान्छ त? 11को टेबलमा, 11को टेबलमा 18 आउँदैन। तसर्थ हामी के लेख्न सक्छौँ? यहाँ 18लाई 11ले निशेष भाग जाँदैन। सो 18लाई 11ले निशेष भाग गएन, तसर्थ हामीलाई दिएको नम्बर 235लाई पनि 11ले निशेष भाग जाँदैन। हामीले चाहिँ यसरी नै 11को भाज्यताको परीक्षण गर्नुपर्छ। आजको कक्षामा हामीले भाज्यताको परीक्षणबारे पढ्यौँ, जसमा हामीले 2को भाज्यताको परीक्षण, 3को, 5को, 7को र 11को भाज्यताको परीक्षणबारे पढ्यौँ। अब लागौँ आजको गृहकार्यतर्फ। आजको गृहकार्य रहेको छ प्रश्न नम्बर 1, सङ्ख्या 106,044 र 113लाई 2ले निशेष भाग जान्छ कि जाँदैन भनेर परीक्षण गर्ने। त्यसै गरी 2 नम्बरमा 3ले निशेष भाग जान्छ कि जाँदैन भनेर परीक्षण गर्ने। 3मा 5ले निशेष भाग जान्छ कि जाँदैन भनेर परीक्षण गर्ने। 4मा 7ले निशेष भाग जान्छ कि जाँदैन भनेर परीक्षण गर्ने र 5मा 11ले निशेष भाग जान्छ कि जाँदैन भनेर परीक्षण गर्ने। हामीले भाज्यताको परीक्षणमा पढेको रुल्सहरू अनुसार यी सबै क्वेसन्सहरू सल्भ गर्ने। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।